Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आइसीआइडी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क निर्माण सरोकारमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। निर्माण क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित निर्माण सरोकारको सुरुवातमा प्रस्तुत छ केही निर्माण समाचार।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन यसअघि दिइएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा हनुमन्ते करिडोरको हालसम्मको कार्य प्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिका निर्णयहरू सुनाउँदै सभापति कल्याणी कुमारी खड्काले आयोजना पूर्व तयारीका काम सम्पन्न नगरी ठेक्का नलगाउन भनेको बताउनुभयो। यस्तै हनुमन्ते करिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर थिमी र सूर्यविनायक नगरपालिकाभित्रका केही स्थानमा देखिएको समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई समितिले सुझाव समेत दिएको छ। करिडोर निर्माणका क्रममा नागरिकको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र अन्य समस्या समाधानका लागि समितिले समेत पहल गर्ने निर्णय बैठकले गरेको सभापति खड्काले जानकारी दिनुभयो।
दर्शकवृन्द, जनसङ्ख्याको कुरा गर्ने हो भने नेपालको 51% जनसङ्ख्या महिलाको छ, तर उच्च अहुदामा रहेका महिला हातले गन्न मिल्ने मात्रै छन्। 33% महिलालाई अधिकार दिने भने पनि कुनै पनि क्षेत्रमा महिलाले अझै पनि हक अधिकार पाउनका लागि लड्नै पर्छ। राजनीतिमा होस् वा व्यवसायमा महिलाको सहभागिता त्यसैले पनि कम छ। महिलाको राजनीति बाहेक अन्य क्षेत्रमा सहभागिता कस्तो छ त? यी विषयमा तयार पारेको सामग्री देखाउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
कृषिलाई आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्थाहरू र हजारौं कृषि व्यवसायीहरूको सहभागिता रहने चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिँचाइ प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर, भरतपुर, चितवन। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निशुल्क। आयोजक मिडिया स्पेस सल्युसन प्राली तथा Future X Trade Fair and Events. थप जानकारीका लागि 9801171141। सहयोगी संस्थाहरू: नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना व्यवस्थापन इकाइ, नेपाल पोल्ट्री महासंघ, राष्ट्रिय कृषक समूह महासंघ नेपाल, राष्ट्रिय कार्य समिति, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, साना किसानद्वारा प्रवर्धित, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, चितवन उद्योग सङ्घ।
टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर ९८01१०७६००मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ निर्माण सरोकारमा। दर्शकवृन्द, 33% महिलालाई हरेक क्षेत्रमा सहभागी अनिवार्य गराउनु पनि भनेर संविधानले नै भनेको छ। तर महिलाको उपस्थिति हरेक क्षेत्रमा न्यून छ। अझ निर्माण क्षेत्रमा त महिलाको उपस्थिति निकै कम छ। निर्माणको क्षेत्रमा अधिकांश पुरुषकै वर्चस्व छ। महिलाहरू श्रमिकका रूपमा मात्रै कार्यरत छन्। दैनिक ज्यालादारी गर्नेमा फेरि महिलाको सङ्ख्या पनि पुरुषकै जति छ। त्यसमाथि महिलाले पुरुषले पाए जति पारिश्रमिक पनि पाउँदैनन्। अझ कसैले पनि सायद निर्माण व्यवसायको क्षेत्रमा महिलाले नै नेतृत्व लिएर टेन्डर हालेको सुनेका छैनौँ। त्यसो भए महिलाको उपस्थिति निर्माण व्यवसाय क्षेत्रमा कस्तो छ? के महिला अघि आउन नसक्नुमा दोषी महिला नै हुन् वा राज्य? कसरी निर्माण व्यवसायको क्षेत्रमा महिलाको अग्रणी भूमिका देख्न सकिन्छ त? यिनै विषयमा आधारित भएर सहकर्मी पार्वती पाण्डेले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट अबको प्रस्तुतिमा।
महिला र पुरुषमा त निर्माण व्यवसाय हामी एउटै सास, एउटै आँट, एउटै राख्छौँ हामी होइन। कम्पिटिसन हाल्दाखेरि हामी सबै व्यवसायी पुरुष महिला सबै भएरै हाल्छौँ, त्यस्तो विधेयक हुँदैन। काम पुरुषले गरे नि त्यही काम गर्ने हो, महिलाले गरे नि त्यही काम गर्ने हो, इस्टिमेट अनुसारको काम गर्नुपर्छ, त्यस्तो विधेयक हुँदैन। तर पहिला लाहाछाप ठेका हुन्थ्यो नि, सिलबन्दी ठेका, त्यस्तोमा चाहिँ ठेका आफ्नै मान्छेलाई दिने होइन, कसले पैसा बढी दिन्छ त्यसलाई दिने हुन्थ्यो। महिलालाई मिलाएर दिउँ, महिलाले नि गरोस् भन्ने चाहिँ भावना हाम्रो व्यवसायमा छैन। आफैले पर्न पाए हुन्थ्यो, आफैले हुन पाए हुन्थ्यो भन्ने पुरुषले यति भन्नुहुन्छ, त्यो चाहिँ मलाई दुःख लाग्छ। अहिले पनि नेटको ठेका कतिपय त मिल्छ, एउटा दुईवटा तिनवटाले कसैले किन्यो भने ल ल है त मलाई दिनुहोस् है भन्यो भने मिलाउँछन्। तर हाम्रो महिलालाई त अहिलेसम्म मेरो जिन्दगीले मैले मिलाएर ठेका लिएकै छुइनँ, थाहा छैन।
साना होस् या ठुला, हरेक भौतिक संरचनामा निर्माण व्यवसायको प्रत्यक्ष संलग्नता रहन्छ। घर, भवन, बाटो, पुलदेखि लिएर देशका ठुला ठुला परियोजना निर्माणहरूमा निर्माण व्यवसायीहरूले ठुलो योगदान पनि दिएका छन्। यति ठुलो भौतिक संरचना निर्माण गरी देशको स्वरूप नै परिवर्तन गर्न सक्ने यति महत्त्वपूर्ण जिम्मेवार बोकेको यो निर्माण क्षेत्रमा महिला सहभागिता भने किन कम छ? के महिलाहरू असक्षम छन्? के उनीहरू आफै आउन चाहँदैनन्? के उनीहरूलाई विश्वासै गरिँदैन? आजको यस कार्यक्रम महिलासँग सम्बन्धित रहेको छ।
निर्माण क्षेत्रमा महिलाहरू हरेक क्षेत्रमा चाहिँ महिलाहरू छन्, इन्जिनियर छन् होइन, हरेक व्यवसायी निर्माण व्यवसायमा चाहिँ महिलाहरू छन्, दर्ता गरेका महिलाहरू छन् छन त। तर फिल्डमा उत्रेर काम गर्नलाई चाहिँ कठिन कस्तो भने एकै घरमा आफ्नो परिवारले काम गरेको, श्रीमानले काम गरेको बिल भुक्तानी नै रोकिराखेको हुन्छ। अनि महिलालाई फेरि अर्को काम गर्न त्यसलाई उसको लाइसेन्सलाई चाहिँ अगाडि बढाउनलाई यसै पैसा डुब्ने रहेछ उसै डुब्ने रहेछ भनेर मान्छेलाई नि अलिक धर्मर चाहिँ हुन्छ। यो एकदम रिक्सी काम हो, रात पनि भन्न पाइँदैन, दिन पनि भन्न पाइँदैन होइन।
अब पहिला पहिला त झन् चुल्ठे मुन्द्रे डनहरूको सँग भिडेर चाहिँ हामीले लाइसेन्स दर्ता गर्नुपर्दा कुटाकुट मारामार हुन्थ्यो। अब अहिले त नेटबाट हाल्नुपर्छ होइन ठेका लिनलाई। तर महिलाहरू चाहिँ कस्तो भने घर धन्दा, बालबच्चा, परिवार होइन, आफ्नो क्षेत्र घर गृहस्थी भएर बसेका हुन्छन्। अब बाहिर फिल्डमा धेरै गाह्रो छ, कठिन छ। र हामीलाई जनताले पनि यो महिलाले के काम गर्छ यस्तो होइन, हार्ड काम छ, यसले के बुझेको छ भनेर चाहिँ महिलाहरूलाई चाहिँ अलिकति अलिकति होच्याउने जस्तो अलिकति फिल गर्छु क्या म। त्यस्तो हुँदो रहेछ, यसले के जान्दछ र हामी पुरुषले यत्र काम गर्छ, यो महिला के काम गर्छ भनेर अलिक होच्याउँछन् क्या। तर हाम्रो काम गरेको त हामीलाई त अनुभवले पनि हामीलाई त अगाडि बढाइराखेको छ। मुख्य कुरो आर्थिकैमा आउँछ, जोडिन्छ होइन। मुख मात्रै र मसँग सिप छ, मसँग लाइसेन्स छ मात्रै भनेर पनि हुँदैन है। सिप त काम गरेर हुने हो, अब कामै गरेकै छैन भने लाइसेन्सले मात्रै पनि के अरे सफलता त हुँदैन, फिल्डमा उत्रिनै पर्छ क्या। अब अहिले त नेटको जमाना छ, कम्पिटिसन पनि एकदम मारामार हुन्छ। एउटा ठेका हाल्नलाई 30-40 जनाले हाल्छन् होइन। कल कारखाना, उद्योग, मिसिन औजार भएका मान्छेहरूसँग भिड्नुपर्छ। कसैका सिमेन्ट कारखाना हुन्छ, कसैका इँटा कारखाना हुन्छ, कसैलाई हेमपाइप कारखाना हुन्छ, ग्रिल हुन्छ, हरेकसँग भिड्नुपर्छ। त्योभन्दा तल परेर भनेपछि घाटा नाफा जे त होला भनेर लाग्नुपर्छ। यसमा एकदम रिक्सी छ। त्यो हो, त्यसरी रिक्सी नलिएर ला काम गर भनेर नियम विपरीत सरकारले दिँदैन, नियममै जानुपर्छ। नियममा जानलाई कम्पिटिसन गएपछि अनि काम गरेर र अनि चाहिँ म पैसा घाटा नाफा कसरी अनि मात्रै आफू चाहिँ अनुभवी फिल गर्न पाइन्छ क्या। किनभने कम्पिटिसन गरिसकेपछि कुन काममा के कसो गर्नुपर्छ भन्ने कुरो अनि मात्रै उसले चाहिँ अगाडि बढ्ने मौका पाउँछ क्या। त्यो घरमा बसेर लाइसेन्स छ भनेर त त्यो महिलाहरूलाई पनि म त्यसै भन्छु, लाइसेन्स छ भनेर चाहिँ लाइसेन्स मात्रैको हिसाबले म महिला निर्माण व्यवसायी चाहिँ नभन्नु होला भन्छु म चाहिँ। हुन्छ, अब अफिसमा बजेट पास भएर आइसकेको छ भने त काम गरेर हामीले किस्ताले लिन मिल्छ, लिन मिल्छ। अब सरकारले दिन्छ, अब दिन्छ पनि, कति त रोकिन्छ पनि, त्यो पुरा ढुक्कै त हुनु पर्दैन। आफूले नि लगानी चाहिँ मैले कति काम गर्ने हो त्यो अनुसारको 50% चाहिँ आफूले पैसा बोकेरै बस्नुपर्छ। के अरे लगानी हामी बिल रनिङ बिल लिन्छौँ भन्ने आशा राखेर 50% पैसा चाहिँ ठेकाको 50% पैसा चाहिँ हामीले हातमा बोकेरै काम सुरु गर्नुपर्छ।
जुम्लाकी गीता साई करिब 5-6 वर्षदेखि निर्माण व्यवसायको रूपमा सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। SL construction and private limited उहाँले साझेदारीको रूपमा चलाइरहनु भएको छ। थोरै उहाँका पनि अनुभव सुनौ।
म चाहिँ एकदम एकदम दुर्गम पहाडको मान्छे, एकदम हिमाली ठाउँको मान्छे। म काठमाडौं झरेपछि मैले चाहिँ एकदम सङ्घर्षका साथ दुःख गर्दै जब गर्दै निर्माण क्षेत्रमा लागेँ होइन। निर्माण क्षेत्रमा लाग्दाखेरि हाम्रो सङ्गठनको एउटा अफिस थियो। अफिसमा जब गर्दा गर्दै मैले चाहिँ यही क्षेत्रको अफिसमा जब गर्दा गर्दै चाहिँ म यो निर्माण क्षेत्रमा लाग्छु, मैले पनि भित्रदेखि मेरो आफ्नो इच्छा भएर मैले पनि यो काम गर्न पाए हुन्थ्यो भनेर लागि परेको। अनि यो काम गर्दा गर्दा मलाई चाहिँ एकदम पहिला पहिला त खासै त्यस्तो आफूलाई अनुभव नभएको कारणले केही गाह्रो भएन। अहिले चाहिँ काम गर्दै गर्दै जाँदाखेरि आफ्नो जिम्मेवारी सबै कुराहरू आफूमाथि थप्दै जाँदाखेरि एकदम गाह्रो चाहिँ एकदम गाह्रो छ। आइसकेपछि एकदम साइडमा जाने क्रममा एकदम धेरै उहरू हुन्छ, समस्याहरू हुन्छ। त्यहाँ गएर अब धेरै ठाउँमा बाजिनुपर्ने हुन्छ, अब कुनैमा झगडा गर्ने अथवा कहिलेकाहीँ मुख छोड्ने, कहिलेकाहीँ अब धेरै कुराहरू हुन्छ। त्यसलाई चाहिँ मध्यनजर गरेर तनाव, धेरै तनावहरू हुन्छ, धेरैसँग झगडा गर्नुपर्ने हुन्छ, धेरैसँग। त्यो कारणले पनि महिला दिदीबहिनीहरू अलिक कम हुनसक्छ। कसैको स्वभावै हुन्छ झगडा नगर्ने, कसैको स्वभावै हुन्छ एकदम गरे पनि अब ल ठिकै छ त गरौँ न भनेर लडेरै गर्न सक्ने हुन्छ। उहाँहरू चाहिँ कतिको चाहिँ आफ्नो स्वभाव अनुसारले म त भयो यो क्षेत्रमा लाग्दिनँ भनेर कति पनि पछि पर्नु भएको हुनसक्छ। कति चाहिँ अब यस्तो गर्दा पनि ठिकै छ, हामी त आफ्नो गरी खाने हो, कसैसँग मिल्छौँ, उहाँहरूलाई नमस्कार गर्दै के त धेरै कुराहरू म्यानेज गर्दै मेन पावर सबै कुरा कि आफ्नै हुनुपऱ्यो, आर्थिक सबै कुराहरू आफ्नो कि चाहिन्छ कि भने सपोर्ट सबैको हुनुपऱ्यो। काम गर्नलाई दिदीबहिनीहरूले उहाँहरूले पनि ठिकै छ, हामी पनि महिला हो, के कम छौँ भन्ने छ नि त अहिले त जो कोलाई पनि। कति महिलाहरू त हामी त सक्दै सक्दैन, कहाँ सक्छौँ त, यो त गर्नै सक्दैनौँ भनेर पछि हट्नुहुन्छ। कतिजना चाहिँ हामीले त गर्नै पर्छ भनेर अघि बढ्नु, जो बढिराख्नु भएको उहाँहरू गरिराख्नु भएको। अलि हामी चाहिँ अब अलि यो दुःख हुने रहेछ, अलि हामी कोही त अब अलि हुनुहुन्छ नि एजेड दिदीहरू, उहाँले चाहिँ अब त हामी बुढेसकालमा धेरै काम के गर्नु, अब यति कोही कसैलाई साथ सहयोग पहिला गरिसक्यौँ तपाईँहरू गर भन्ने पनि हुनुहुन्छ। त्यही अनुसारले अब दुःख त एकदम दुःख छ। महिला होस् या पुरुष होस्, जसको पनि जसको आय स्रोत छ, घरमा अलिकति पुँजी छ, अलिकति क्यास छ भनेपछि अगाडि बढेर काम गर्न सकिन्छ। अब छैन भनेपछि त अब उहाँ जाँदा लेबरहरू हुन्छ, अनि सबै काम गर्ने इक्विपमेन्टहरू चाहियो, ठेक्का लिन मात्र गाह्रो होइन, ठेक्का हाल्दा पनि पैसा चाहिन्छ, सबै कुराहरू अब ग्यारेन्टी बनाउँदै चाहियो, ठेक्का किन्दै चाहियो, सुरुमै पैसा चाहिन्छ उहाँहरू। किनभने अहिले धेरै घट्ने, फेरि एकदम म्याक्सिमम् घटिराखेको अवस्था छ। त्यसमा पनि महिलाहरू त झन् गर्नै नसक्ने स्थिति छ। त्यही कारणले यहाँनिर निर्माण व्यवसायी महासङ्घको हाम्रो जुनहरू ठुलो सरहरू हुनुहुन्छ नि, उहाँहरूले पनि कुनै महिलाहरूलाई छुट्टै क्राइटेरिया भनेर तोकिदिएर गरिदिनु भएको भए चाहिँ झनै राम्रो हुन्थ्यो हाम्रो लागि। अब त्यसो पनि छैन। हामी पहिला पहिला अब ठुलो ठुलो टेन्डर लिँदाखेरि जुन अब मिलेर लिनुहुन्थ्यो नि, त्यतिखेर महिलाहरूलाई भने छुट्टै पहिल्यैदेखि त्यस्तो नियम भएको भए पनि ठिकै हुन्थ्यो। तर अहिले केही छैन। अझै पनि उहाँहरूले जुन संशोधन नियमावलीहरू कुन ल्याउनुहुन्छ नि, उहाँहरूले त्यसमा पनि ल्याइदिने अथवा अहिले पनि सकिन्छ नि, गरिदिनु भएको भए धेरै अझै राम्रो हुन्थ्यो। त्यसमा अब महिलाहरू धेरै पछि नै हुनुहुन्छ भनौँ न। आय स्रोत त एकदम चाहिन्छ नै कि, काम गर्नलाई त पैसा नै चाहियो चाहियो, जे गर्नलाई पनि चाहियो कि। जुन महिला दिदीबहिनीहरू कन्ट्र्याक्ट के अरे काम गर्छौँ भनेर आउन चाहनुहुन्छ नि, उहाँहरूसँग अलिकति आय स्रोत पनि होस्, अलिकति हुन्छ नि के भन्छ त्यसलाई नगद अथवा पुँजी अलिकति त्यो पनि होस्। र अब आउनु पर्दा म गर्न सक्छु है, गरेर बिचमा छोड्दिनँ, जुन काममा लाग्छु म त्यसलाई कन्टिन्यू लिन्छु, जस्तो दुःख कष्ट जेसुकै होस्। दुःख त एकदमै हुन्छ हेर्नु, टर्चर एकदमै हुन्छ, तनाव एकदमै, एकछिन खाना बस्न भन्ने त्यो फुर्सद रात दिन रात जस्तो सुकै होस् त्यो पाउँदैन। तर आफूले गर्न सक्छु भनेर एकदम कन्फिडेन्टका साथ उहाँहरू आउनु पर्यो। गर्न सक्नलाई ठिकै छ। त्यही पनि अहिले हाम्रो सरकारले गर्दाखेरि सबै महिला निर्माण व्यवसाय मात्र होइन, महिला निर्माण व्यवसाय सबै पछि परेको छ। एकदम राज्यले नै हेर्ने दृष्टिकोणै फरक छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि अब महिला दिदीबहिनीहरूले एकदम म गर्छु, मसँग अलिकति छ, सबैको साथ सपोर्ट गरेर अगाडि आउनुभयो भने म गर्छु भने हाम्रो दिदीबहिनी सबैजना मिलेर गरौँ, केही गरौँ, अगाडि बढौँ भनेर सबैलाई समेटेर जुन अगाडि हाम्रो के अरे दिदीहरू माथि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यसरी ल आउनुहोस् है बहिनीहरू, हामी तपाईँलाई सपोर्ट गर्छौँ, अझै केही पऱ्यो भने भन्नु, हामी गर्नलाई तयार छौँ भनेर जानुभयो भने धेरै सजिलो हुन्छ। होइन तपाईँहरू भर्खर आउनुभएको, अलि यहीँ पनि हाम्रो पनि अब जुन क्षेत्र पनि महिलाहरूमा अलि आफू आफूमा त्यो पनि छ कि सबै ठाउँमा। त्यही भएर कारण सबैले मिलेर अगाडि जानुभयो, गरौँ ल, हामी पनि मिलेर महासङ्घसँग केही कुरा राखौँ, सरकारसँग केही कुरा राखौँ, अगाडि बढौँ, अनि लडेरै जाउँ हामी, आखिरीमा जे गरे पनि लडेरै खाने हो, गरेरै खाने हो भनेर आउनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
विक्रमसम्म 2074 साल असोज 23 गते नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको काठमाडौँको नयाँबानेश्वरमा गोली हानी हत्या भयो। त्यो बेला स्वर्गीय गौचनलाई महासङ्घको नेतृत्वको त जिम्मेवारी थियो नै, उहाँले सञ्चालन गर्दै आएको डाफी कन्स्ट्रक्सनको पनि 5-6वटा काम चालु अवस्थामा थिए। गौचनको मृत्युपछि उहाँकी धर्मपत्नी आशा गौचनको काँधमा सबै जिम्मेवारी थपियो। सामान्य गृहिणी अवस्थामा मात्रै रहेर काम गर्नुभएकी आशा गौचनलाई सुरुमा यो फिल्डमा अलि अप्ठ्यारै महसुस गर्नु पर्यो। बिस्तारै बिस्तारै 2-3 वर्षको अवधिमा उहाँले परिपक्वता पनि हासिल गर्दै आउनुभएको छ र आजको यस कार्यक्रममा स्वर्गीय शरद कुमार गौचनकी धर्मपत्नी अहिले डाफे कन्स्ट्रक्सनको नेतृत्व गर्दै आउनु भएको छ आशा गौचनसँग पनि थोरै कुराकानी गर्दैछौँ।
अब उहाँको मृत्यु होइन, त्यो अचानकै भएको हुनाले अब सोच्दै नसोचेको एउटा घटना भयो होइन। अब त्यसपछि चाहिँ नि अब सबै कामहरूको ऊ चाहिँ नि अब हाम्रो काँधमा आइपुग्यो। अब त्यतिखेर उहाँले गरेको अब भनौँ न उहाँले हेरिराखेको कामहरू थियो। अब त्यो त हामीले गर्नै पर्ने, अब सिद्धाउनै पर्ने हुन्छ। त्यही भएर अब हाम्रो टिमले भनौँ न, म बाहेक अब मेरो तलको भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यो अप्ठ्यारो त धेरै नै भयो होइन। अब किनभने म यो फिल्डको मान्छे पनि होइन, मैले सोचेको पनि थिएन होइन। परिस्थिति बस अचानकै आइपऱ्यो भनौँ न। अब त्यतिखेर त एकदम अन्यलको स्थितिमा थियो नि, अब के गर्ने कसो गर्ने, अब के हुन्छ होइन।
भन्ने स्थितिमा हुँदाखेरि अब मेरो तलको टिमको अब भाइहरू भनौँ, अब महासङ्घका उहाँका साथीहरूले पनि अब गर्नुपर्छ, नआत्तिनुहोस् भनेर भन्नुभयो होइन। अब त्यस्तै गर्दै अब सिक्दै अगाडि बढिराखेको। उहाँ हुनु र नहुनुमा त एकदमै आकाश र जमिनकै फरक छ होइन। अब त्यो हुँदा हुँदै पनि एउटा दायित्व चाहिने अब पुरा चाहिने अब गर्नु नै पर्ने हुन्छ होइन। अब सिक्दै उ गर्दै अब गरिराखेको छु भनौँ न। अप्ठ्यारो मात्रै होइन, एकदमै धेरै नै अप्ठ्यारो, किनभने यो क्षेत्रमा त अब मैले अब उहाँले गरिराखेको काम चाहिँ नि अब देखेको हो, तर हामीलाई के पनि थाहा थिएन कि अब यस्तो गर्नुपर्छ, मेरो काँधमा आइपर्छ भनेर त त्यो एकदम सोच्दै नसोचेको कुरा भयो होइन। मलाई धेरै नै एकदमै गाह्रो भयो कि त्यही गाह्रो हुँदा हुँदै पनि नजानी नजानी पनि म चाहिँ नि अगाडि बढेँ कि म जानेर होइन नजानेर अब काँधमा आइपर्यो, एउटा बच्चा हेरेर घर सम्हालेर बसिराखेको मान्छेलाई होइन अचानकै आउँदाखेरि चाहिँ नि अब मैले नजानेरै गरेको, मैले जानेर चाहिँ नि गरे होइन।
विदेशी निर्माण व्यवसायीहरूसँग प्रतिस्पर्धामा जान सक्ने ज्ञान, सिप, क्षमता नेपाली निर्माण व्यवसायीहरूमा पनि हुनुपर्छ र त्यो होला पनि। नेपालका ठुला ठुला परियोजनाहरूमा नेपाली निर्माण व्यवसायीहरूले अवसर नपाइकन नेपाल सरकारले विदेशी निर्माण व्यवसायीहरूलाई प्राथमिकतामा राखेको देखिन्छ। ठुला ठुला निर्माण परियोजनाहरूमा नेपाली निर्माण व्यवसायीहरूले काम गर्न किन नपाउने? राम्रो काम गर्ने निर्माण व्यवसायीहरूलाई नेपाल सरकारले पुरस्कृत पनि कमै गरेको देखिन्छ। त्यसमा पनि महिलाहरू त शून्य नै रूपमा देखिन्छन्। महासङ्घको नेतृत्वमा बसेर महिलाले नेतृत्व गर्न कहिले पाउने, यसबारे के भन्नुहुन्छ त निर्माण विज्ञ राजेन्द्र प्रसाद अधिकारी?
पहिला कुरा नेपाली र विदेशीहरूको प्रतिस्पर्धा भनेको के हो भन्ने कुरा पनि हामीले अल्मल्यायौँ। पहिला चाहिँ एक खालको थियो, किनभने हामीसँग पुँजी पनि थिएन, हामीसँग अनुभव पनि थिएन होइन, अनि हामीसँग जनशक्ति पनि थिएन, प्राविधिक जनशक्ति। त्यसो भएकोले हामीले चाहिँ विदेशीसँगको भन्ने कुरा गर्थ्यौँ। त्यो एक ठाउँमा हाम्रो छुटिएको थियो, राम्रो थियो। त्यतिखेर चाहिँ नेपाली निर्माण व्यवसायहरूले पनि राम्रो काम गर्थे आफ्नो उसमा, र विदेशीहरू आउँदाखेरि पनि विदेशी राम्रा क्वालिटीका विदेशी कम्पनीहरू थिए, जस्तो हाजमा सिमुजुहरू नाउँ लिएर भन्यो भने इन्डियाको एलएनटी भन्ने जस्ता कम्पनीहरूको नेपालमा देखिन्थ्यो र हाम्रो कामहरू राम्रो भएका हुन्। अहिले काम नभएको त होइन नि, भए हो। तपाईँको स्पष्ट भनौँ, 50-52 सालपछि चाहिँ यसरी हाम्रा उद्योगहरू बिग्रियो कि राजनीतिले हाम्रो सबै क्षेत्रलाई बिगारिदियो। र यो राजनीतिले भनेको अब नेताहरू मात्रै होइन कि हाम्रा उद्योग व्यवसायी साथीहरू र जो यस्ता हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ सङ्घ संस्थाको मार्फतहरू, उहाँहरू पनि राजनीतिबाट प्रष्ट प्रभावित हुनुभयो र उहाँहरू राजनीतिलाई चलाएर आफ्नो फाइदाको निमित्त उभिने प्रवृत्ति बढ्यो। मैले जेनरल कुरा गरिरहेको छु। अब यसले गर्दाखेरि के भने हामीले प्रतिस्पर्धा भनेको के हो भनेर पनि अब बुझ्ने स्थितिबाट गयो। अब नेपाली उद्योगीहरूको क्षमता छ, अब कहाँ हुँदैन भने तपाईँको प्राविधिक रूपमा हामी लगभग क्षमता हामीसँग छ, हामी गर्न सक्छौँ होइन त। हामीलाई पुँजीको कहीँ हुनसक्छ, तर अहिले हामीसँग भएकै पुँजीको लेभल पनि परिचालन भएन। हाम्रा स्वदेशी व्यवसायीहरूले जति लगानी गर्न सक्ने हो त्यो पनि परिचालन भएन। त्यसको उदाहरण कहाँ देख्छौँ त हामीले सार्वजनिक निजी साझेदारी भन्ने जस्ता आयोजनाहरू खै ठुल्ठुला आयोजनाहरू त्यहाँ लगानी जान सकेन। किन यो पूर्वाधारमा छुट्याएको पैसा खर्च हुन सकेन, यही पैसा हामीले परिचालन गर्न सकेनौँ होइन। भनेपछि के भने हाम्रो आफ्नै क्षमता कति हो र कति परिचालन गर्न पनि सकेनौँ। त्यसो हुँदाखेरि हामीलाई अहिले स्पष्ट भन्यो भने ठुल्ठुलो एयरपोर्टहरू निजगढ जस्तो कुरा गर्ने भन्दा बाहेक मलाई लाग्छ अब मुस्किलैले हामीलाई विदेशीहरू भनेर चाहिन्छ। हामीले कम्पिटिसन भनेको क्वालिटी काम डेलिभरी गर्ने कुरामै कम्पिटिसन गर्ने हो।
म अब आउने महिलाहरूलाई के भन्न चाहन्छु भने होइन, हामी पुरुषभन्दा महिला केही कमी छैनौँ। सिपमा सिप छ, पढाइमा पढाइ, योग्यता सबै चिजमा सबै चिज छ, लाइसेन्स लिनुभएको छ महिला भने हामीले सकेको गरौँ। हामीसँग 5 लाखको लगानी छ भने सानै काम लिउँ न त, सानैबाट सिक्दै जाउँ होइन, एकैचोटि ठुलो हुँदैन। हामीले पनि धेरै सानो मेहनतबाट हामी यो ठाउँमा आएको हो। र महिलाहरूलाई के भनौँ भने अगाडि बढ्नुहोस् होइन। राज्यको हरेक अङ्गमा महिलाहरू छन्, व्यवसायहरू पनि हुनुहुन्छ, लाइसेन्स लिएको महिलाहरू सानो ठुलो जे जस्तो हुन्छ आफ्नो लगानी अनुसार अगाडि बढ्नुहोस्, सफलता पाइन्छ।
अब जस्तै उहाँहरूले जसरी अरूले पनि जसरी हेर्छन् उहाँहरूले पनि त्यसरी हेरिदिनु भएन भन्ने कुरा एउटा मेरो त्यो पनि छ कि जस्तै हामी काम गर्न जाँदा महिला कन्ट्र्याक्टर भन्ने धेरै ठाउँमा हामीलाई हेपिएको हुन्छ कि अब साइडमा गयो भने तँ किन बोल्ने केटी मान्छे, महिला मान्छे भन्नुहुन्छ कि म त कति ठाउँमा बाजेको छु नि त, मेरो त अब यहीँ भ्यालीभित्रै काम छ, एकदम त्यो धारा पानी ढल छल सबै कुराको समस्या हुन्छ। त्यही कारणले त्यहाँ गएर ल दाईहरू बुवाहरू यस्तो गर्नुहोस् है, यस्तो गर्नु यहाँ मिलाउँ भन्दा पनि एकदम महिला त किन बोलेको महिला भन्ने खालको त्यस्तो खालले उहाँहरूले त्यस्तो बोल्नुहुन्छ कि लैङ्गिक विवाद पनि हुन्छ, एकदम त्यसरी बोल्नुहुन्छ कि यही हाम्रै साइडमा पनि त्यस्तो छ।
लैङ्गिक विभेद पनि हुन्छ भन्ने।
अब यो त ढल पानी भन्ने त पहिल्यैदेखि सबलाई छ, कहीँ पिच काम गर्न लाग्यो कहिले ढल खन्छ, कहिले खानेपानी खन्छ, धेरै यस्ता समस्याहरू छन्। त्यस कारणले पनि त्यहाँ पनि एकदम।
यो चाहिँ नि अब पुरुष प्रधान भनौँ न होइन, उमा चाहिँ नि अब महिलाहरूले चाहिँ नि सक्षम हुँदा हुँदै पनि अब महिलाहरूले चाहिँ नि घर हेर्ने, पुरुषहरूले चाहिँ नि हामीले चाहिँ नि बाहिर काम गर्ने, महिलाहरूले चाहिँ नि घर बच्चा हेर्ने सम्हाल्ने भन्ने अब सोच त त्यो छ जस्तो लाग्छ मलाई होइन। तर त्यति हुँदा हुँदै पनि अहिले सोचहरू धेरै परिवर्तन भएको छ होइन, महिलाहरू पनि अगाडि आउनुभएको छ। त्यही कारणले पनि होला सायद महिलाहरू अलिक कम आउनुभएको हो कि।
दर्शकवृन्द, तत्कालीन निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनका श्रीमती आशा गौचन निर्माण क्षेत्रमा सुनिने पात्र हुन्। श्रीमानको हत्या भएपछि व्यवसायमा होमिएकी गौचनले आफूलाई अब्बल साबित गराइरहेकी छन्। तर के उनी जस्तै हजारौं महिला निर्माण क्षेत्रमा उपस्थिति जनाउन किन सकिरहेका छैनन्? यस विषयमा महासंघले पनि सोच्न आवश्यक छ। महिलालाई अघि बढाएर पनि सहयोगी हात बढाउँदै काम गर्न सकिन्छ भन्ने बुझ्न जरुरी छ र संविधानले दिएको अधिकारलाई हरेक क्षेत्रले अवलम्बन गर्न आवश्यक छ, किनकि महिला चुलो र चौका सन्तान उत्पादन र स्याहारका लागि मात्रै बनेका होइनन् र महिलाले पनि आफूलाई क्षमतावान बनाउन आवश्यक छ। दर्शकवृन्द, आइसीआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको निर्माण सरोकार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/development forum र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।